मैले आज अनुभव गरेँ। दुईचोटि प्रशिक्षण दिन आए, बल्ल तल्ल तल अलिअलि मान्छे जम्मा हुने गर्थे, तर मान्छे रहेछन्। क्षेत्र नम्बर 2 राप्रपाबाट कमी रहन्छ। मानसिकताबाट के हो यहाँहरूलाई थाहा होला, म त नयाँ नयाँ मान्छे छु, त्यति थाहा पनि छैन। खुसी लाग्यो यो भिड देखेर, साह्रै खुसी लाग्यो। अझ यसमा युवा ग्रुप भइदिया भए, महिला ग्रुप भइदिया भए अझ राम्रो हुन्थ्यो। जहाँ युवा महिलाहरू हुन्छन् त्यो ग्रुपमा अलिकति जोस जाँगर हुन्छ, भिजन आउँछ। घरमा बच्चाहरू भयो भने टफी चक्लेट लैजाने मन लाग्छ होइन? हो त्यहाँ हुन्छ नि, त्यो जान्छ, बच्चा कराउँछन्, बोल्छन्, माग्छन्, भन्छन्। अब यो माग्ने मान्छे देखिएन ल, मागे बुढापाका के माग्नु बिचरा, सामान्य होइन, तातो पानी खाए पुगिहाल्यो भन्ने होला होइन। ओके ल ठिक छ। आज यस क्षेत्र नम्बर 2 को यस भेला कार्यक्रममा मलाई पनि निम्तो दिएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा फेरि आयोजक कमिटीलाई म पुनः धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब सम्पूर्ण कुरा उहाँहरूले बताइसक्नुभयो। धनगढी महानगरपालिकाबाट उपमेयरको चुनावको उम्मेदवारीको दाबीदारी व्यक्ति पनि हुँ र प्रशिक्षकको रूपमा पनि विभागले मलाई खटाएको छ। यहाँहरू जो जति यो मञ्चमा हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको धरोहर हो, यहाँहरू जग हो। यहाँहरूले जग बसालिदिएर म आज राप्रपामा आबद्ध हुन पुगेको हुँ। यहाँहरूले जग नबसाइदिएको भए म राप्रपामा आउन मलाई हम्मे हम्मे हुन्थ्यो, या मैले अर्को कुनै पार्टी खोल्नु पर्थ्यो, या त्यही भ्रष्टाचारी धर्मनिरपेक्ष कङ्ग्रेस कम्युनिस्टले जानु पर्थ्यो। तर यहाँहरूले त्यो पार्टी खोलिदिएर म आज राप्रपाको मान्छे हो भन्नमा मलाई गर्व छ। किनभने मेरा नेताहरूले, मेरा पार्टीका अग्रजहरूले देश बेच्नमा सिग्नेचर गरेका छैनन्, भ्रष्टाचार गर्नमा सिग्नेचर गरेका छैनन्, भुटानी शरणार्थी बनाएर मान्छे विदेश पठाउनमा सिग्नेचर गरेका छैनन्। विकास आवश्यकता अनुसार अगाडि पछाडि भन्ने कुरा बेग्लै पाटो हो, तर देशलाई धराप पार्ने ठाउँमा सिग्नेचर गरेका छैनन्। अर्को कुरो, मैले अस्ति एउटा क्रुसोको किताब पढेँ कम्युनिस्टको, त्यसमा एउटा कुरा भेटाएँ मैले अचम्मको, जो प्योर ठकुरी र प्योर ब्राह्मण हो त्यो कम्युनिस्ट कहिले हुँदैन भनेको छ। त्यो कहिले कम्युनिस्ट हुँदैन। त किन भनेको छ भन्नु होला तपाईँहरू? हुँदै हुँदैन भनेको छ सिद्धान्त। यसको सिद्धान्त H2O हो, या त त्यो सिद्धान्त पढाउनु भएन। यो पानी हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ, जसलाई H2O भन्छन्। त्यो सिद्धान्त या मास्टरहरूले त्यो पढाउन छोड्नु पर्यो, होइन भने सिद्धान्त मान्ने हो भने सिद्धान्तका पछाडि दौडिने तागत राख्नु पर्यो। जारले मात्र राजनीतिक जार हुन्छन्, यी राजनीतिक जार हुन्। यी राजनीतिक जारलाई अब तपाईँहरूले चिरफार गर्न सक्नु भएन, व्यक्तिगत स्वार्थमा लाग्नुभयो, त्यो भिड हुँदैन, केही पनि हुँदैन। जङ्गलमा मृगहरूको धेरै ठुलो भिड हुन्छ, तर बाघ आएपछि भाग्नुपर्ने अवस्था हुन्छ। के गर्ने त्यो भिडले? त्यो त बिना भिजनको भिड हो नि। ठमक्कै ठाउँमा त्यो भिडले चारैतिर घेरा हालेर अगाडि अगाडि सिङ गरेर उभिने सिक दिया भए त कहाँबाट बाघले झम्टिन्थ्यो? तर भाग्न भाग्नमा लागे, पछाडिबाट बाघले च्याप्प समातेर लगेर खाइदियो। भिजन हुनु जरुरी छ, भिड हुँदैमा हुँदैन। तसर्थ युवाहरूलाई समेट्ने बानी बसालौँ, नातावाद छोडौँ। मेरो घरको सदस्य काङ्ग्रेसमा मत उम्मेदवारी दिन्छ भने म राप्रपाको छु भने मैले मेरो सदस्य हो भन्दामा त्यसलाई भोट दिनु जरुरी छैन। अहिले समाजमा ढुङ्गा कसले हानोस् भनेर हेरिरहेछन्। एकजनाले ढुङ्गा उठाउने कोसिस गर्ने बित्तिकै यहाँ हजारौँ ढुङ्गा बर्सिनेवाला छन्। अनि राप्रपा किन पछि पर्ने? यहाँहरूले यत्रो त्याग गर्नुभयो, तपस्या गर्नुभयो, आउने सन्ततिलाई चौरामा चिया खाँदै गर्दाखेरि तपाईँको बुवा राप्रपा हुनुहुँदो रहेछ, बडा खुसी लाग्यो यार, राम्रो कुरा सुन्न पायो भनेर मर्ने बेला राप्रपाले राम्रो गरेको सुनेर त मरौँ कमसेकम हामी। यिनीहरू त मर्न सक्दैनन् अब त्यो हैसियतमा। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका मूल्य मान्यता सिद्धान्त राष्ट्रवादी छन्। कङ्ग्रेस कङ्ग्रेसको मात्र हो, त्यो कम्युनिस्टको कहिले हुन सक्दैन। कम्युनिस्ट कम्युनिस्टको मात्र हो, त्यो राष्ट्रको कहिले हुन सक्दैन। राष्ट्रको लागि आएको भनेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसको नाम नै राष्ट्रिय प्रजातन्त्र पार्टी छ।
यो विशुद्ध छ, यसमा कुनै मिसावट छैन, यो कुनै गैर राजनीतिक छैन, यो भ्रष्टाचारबाट पर छ, यो सिद्धान्ततः चलेको छ, यो राष्ट्रियताको लागि अगाडि बढेको छ। यति भन्दै गर्दा अब आज हामी यहाँ भेला किन भयौँ? समय परिस्थिति अनुसार एक वर्षपछि हुनुपर्ने काम एक वर्ष पहिले भयो। सुदूरपश्चिम 5 चोटि प्रधानमन्त्री बनेको लोकेन्द्र बहादुर चन्द यही प्रदेशको मान्छे, यही क्षेत्रका मान्छे, यहीँबाट राप्रपा निल, राप्रपा जिरो। कञ्चनपुरमा एक दुईजना, केसिङ गाउँपालिकाको 7 नम्बर वडा एउटा, बैतडी सिगास गाउँपालिका एउटा। सुदूरपश्चिममा 5-7 जना र माननीय एकजना। जहाँ कम्युनिस्टको गढ हो भनिएको थियो त्यहाँबाट माननीयहरू पनि छन्, पालिकाहरू पनि जितेका छन्, नगरपालिकाहरू पनि जितेका छन्। तिनीलाई त्यहाँका मान्छेले राप्रपालाई माया गरेर दिएका होइनन्। त्यहाँका राप्रपाका मान्छेहरू अगाडि बढे, फिल्डमा गए, जागरुक भए। तिनले कुन मान्छे उम्मेदवारीले दियो, त्यो मेरोले दियो कि तेरोले दियो हेरेन, त्यहाँ राप्रपाका सिद्धान्त र सिद्धान्तका पछि दौडे, मत माग्न गए, तिनीहरूले जितेर आए। हामी किन जित्न सकेनौँ? केही न केही हामीमा खोट त रहेछ। त्यो खोट हामी नेतृत्व तहमा पनि छ। नेतृत्व तह ठिक भएन भने तलको कार्यकर्तालाई मात्र गाली गरेर कार्यकर्तालाई मात्र दौडाउन खोजेर हुँदो रहन्छ भन्ने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले ठम्याइ गरेर एक वर्षपछि हुनुपर्ने अधिवेशन एक वर्ष पहिले सार्यो। यो पनि हाम्रो लागि एउटा सुखद हो। देर आए दुरुस्त आए भन्छन्, कमसेकम होस भयो, बुद्धि आयो, समयमा आयो। तर अब के गर्ने त? अब हामीले वृद्ध, म एउटा के पनि सम्मान गर्न चाहन्छु भने यहाँहरूले यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँ पुर्याइराख्दाखेरि, यहाँसम्म टेकाइराख्दाखेरि यहाँहरूले पाउनुपर्ने सम्मान पाउनै पर्छ। तर म बच्चामा, म बालक हुँदा मेरो बुवा 4 फिट जम्प गर्नुहुन्थ्यो, तर अब म 4 फिट जम्प गर्छु, मेरो बुवा 4 फिट जम्प गर्न सक्नुहुन्न। तर त्यो 4 फिट जम्प कसरी गर्नुभएको थियो उहाँले सिकाइ चाहिँ दिनुपर्छ। अब जम्प हामीलाई गराउने हो, उनी सक्दैनन् त्यो जम्प गर्न, शारीरिक अवस्थाले पो भ्याउँदैन, मानसिक अवस्थाले पनि नभ्याउला। हिजोको दिनमा तपाईँहरूले यो वृद्ध समाजले, यो वयस, यो बुजुर्ग समाजले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति गर्दाखेरि तपाईँहरूलाई चारवटा कुरामा सजिलो थियो। नम्बर 1, राजाको बहस गर्नु पर्दैन थियो। तपाईँहरू राप्रपाको राजनीति गर्दै जाँदा होस् अथवा पञ्चायती व्यवस्थाको राजनीति गर्दै जाँदा होस्, राजाको बहस गर्नु पर्दैन थियो, राजा छँदै थिए, धर्म छँदै थियो, धर्मको बारेमा तपाईँहरूले बहस गर्नु पर्दैन थियो। प्रदेशको संरचना यो तरिकाले थिएन, त्यसको बारेमा बहस गर्नु पर्दैन थियो। निर्वाचन प्रणालीको बारेमा पनि तपाईँहरूले बहस गर्नु पर्दैन थियो। अब त्यो तपाईँहरू बहस गर्नलाई अध्ययन गर्नतर्फ लाग्ने कि नयाँ विद्यार्थी खोजेर तै पढ, तै बहस गर, तै उम्मेदवार बन्न, यो जिम्मेवारी तपाईँहरूको काँधमा छ। यहाँहरूले सरसल्लाह, सुझाव र आफू उभिनुपर्ने ठाउँमा आफू कसरी उभिने, यो यहाँहरूले पनि गर्नुपर्ने हुन्छ। र 2 नम्बर क्षेत्र अन्यथा नहोस्, म 2-3 पटक, 4 पटक आएको छु यहाँ। म 2 पटक प्रशिक्षणको लागि र 2 पटक सामान्य यसो भेटघाट पनि गरौँ र भूतपूर्व म पनि एउटा पूर्व एसपी भएको नाताले मेरा पूर्व कर्मचारीहरू कहाँ छन् के छन् भनेर मैले बाउनियामा जमघट गराएँ। उहाँहरू तयार हुनुहुन्थ्यो, तर उहाँहरूले मलाई के गुनासो पोख्नुभयो, के गर्दै हजुर हामी तयार थियौँ, तर यहाँ नेतृत्व भन्दाखेरि एउटा फल्नासित लाग्ने भए मात्र हामी आउँछौँ, फल्नासित लाग्ने भए आउँदैनौँ भन्छन्, कोही के गर्ने भन्छन्, कोही हामी एकजुट हुन सकेकै छैनौँ, एकजुट बनाइदिनुहोस् भनेर त्यही बाउनियामा भनेको छ मलाई। 12-14 जनाको लिस्ट छोडेर गएको छौँ। यो कहाँको दुर्भाग्य हो, यो हाम्रो, यो कसको दुर्भाग्य हो? हामीलाई यो केही लिनु दिनु केही पनि छैन। भोलि यो राष्ट्र रह्यो, हामी रहन्छौँ, हामी रहे सन्तति रहन्छ। आज 12 क्लास पास गर्ने बित्तिकै विदेश जानुपर्ने अवस्था छ। यहाँ बस बाबु पढ लेख भन्यो, यहाँ के छ र भन्छ। हामी मक्ख छौँ, अस्ट्रेलिया छ छोरो, जर्मन छ, तर यहाँ छोरो बुढो वृद्ध बिमार छैन।
हाम्रो चलन अनुसार त्यो छोरो प्लेनमा आउँदैछ। लास जले धर्म संस्कृति मास्ने काम हामी आफै गर्दैछौँ। अवस्था छ यो अहिलेसम्मको राज्यले, सरकारले तसर्थ मूल्य मान्यता।